हजुरहरू पनि सबैजनाले ताली सेवा अर्पण गरेर साथ दिनु होला है। जय हो।
ल,
अत्यन्तै सुन्दर।
तिमीहरूलाई आनन्द मिल्यो मेरा गणहरू हो।
ल प्रभु, अब कार्यलाई अगाडि बढाउनु पर्छ जस्तो छ। टीका टालोको कार्यलाई अगाडि बढाउनु पर्छ कि प्रभु?
अवश्य महाराज हिमालय, ब्रह्मदेव मेरो साथमा पाल्नु भएको छ। अब सम्पूर्ण विवाहका कार्यहरू ब्रह्मदेवले सञ्चालन गर्नुहुनेछ।
अवश्य ब्रह्मदेव,
हे ब्रह्मदेव, आज मेरो सौभाग्यले हजुरलाई जन्ती स्वरूप पाएको छु। अब मेरो विवाहका सम्पूर्ण कार्यहरू हजुरले अघि बढाइबक्सेला।
अवश्य भोलेनाथ, आज स्वयं हजुरको यो जन्ती भएर आउन पाउँदा हामी पनि अत्यन्तै हर्षित छौँ। सारा हजुरका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी सारा देवगणको साथमा आज हिमालयको काखमा हामी आउँदा अत्यन्तै खुसी छौँ। त्यसैले हे राजा, अब विलम्ब नगरिकन स्वयंवरको तयारी गरौँ, किनकि उचित मुहूर्त भइसकेको छ। त्यसैले अब अगाडि बढाउनुहोस् कार्यलाई।
अवश्य ब्रह्मदेव,
ल, अब वरमालाहरू तयार गरौँ।
अवश्य।
भोलेनाथ, हजुर पनि उठिबक्नुहोस्, अब स्वयंवरको बेला भएको छ, वरमाला हातमा परेको छ। अरे नन्दी भृङ्गी, भोलेनाथको सरसामग्रीहरू समाऊ। ल, अब विवाहको उचित मुहूर्त हुन लागेको छ, सम्पूर्ण तयारी पूर्ण रूपमा छ हैन?
एकदम तयारी छ ब्रह्मदेव,
हिमालय महाराज, अब शुभ मुहूर्त बोलौँ त आजको।
एकदम शुभ मुहूर्त बोलौँ।
ल, ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शुभ लगन हो, शुभ लगन जय हो।
ताली बजाइदियो सबैले।
ल, अरे हिमालय महाराज, विवाह सुसम्पन्न भएको छ।
आज्ञा होस्।
अब टिका टालाको कर्म, भोज भतेर आदिको कर्म अब हजुर अगाडि बढाउनुहोला। मैले गर्नुपर्ने कर्म भोलेनाथ सुसम्पन्न गरेको छु, हजुर बस्नुहोस्।
अवश्य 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 ब्रह्मदेव। टीका लिएर आउँ त।
सबैजनाले ताली सेवा अर्पण गरौँ अनि गेटमा हुने भक्तजनहरू पनि भित्र आउनु होला है। शिव पार्वतीको विवाह हुँदै।
अब हामी आएको पनि निकै विलम्ब भइसकेको छ। अब हामीलाई कैलाश पर्वत पुग्नसम्म निकै लामो यात्रा पनि छ, त्यसैले अब विलम्ब नगरौँ होला। हजुरले पिताजीसँग बिदा माग्नुहोस्। भोलेनाथ।
प्रभु, अब मलाई त हजुरहरूलाई पठाउने इच्छा नै छैन, अझै केही समय यतै बस्दा आउँदैन।
होइन पिताश्री, हामी टाढाबाट आएका छौँ। हिमालय पर्वतदेखि कैलाशको यात्रा निकै लामो छ, त्यसैले मेरा गणहरू पनि आत्तिरहेका छन्।
खोइ त खानेकुरै छैन त।
चिन्ता नगरी बक्सोस्। हजुरको
महाराज, महाराज, खै खानेकुरै छैन त, भोक लागेको कस्तो जन्ती आएको, भोकै जानुपर्ने भयो,
खानेकुरा केही पाइएन?
पाइएन भोलेनाथ।
पिताजी, मेरा जन्तीहरूलाई पेटभरि खाना खुवाउन पाए आनन्द मिल्थ्यो होला।
अवश्य भोलेनाथ, मैले त्यसको लागि व्यवधान मिलाएको छु। यहाँ पछाडि प्रसाद भवन छ, त्यहाँ अहिले त्यतैबाट जाँदाखेरि त्यहाँ प्रसाद गराएरै मात्र म लिएर जानेछु उहाँहरूलाई।
हुन्छ, अवश्य पनि
ल त रानी, सबैको लागि प्रसादको व्यवस्था गराउन सकिन्छ भने गराउ त।
हुन हुन अहिले चाहिँ कस्तो भोक लागेको छ यहाँ,
खाने हो, आस
भोक लाग्यो, भोक लाग्यो।
आउँदैछ।
चिन्ता नगर गण, अब तिमीहरूले आनन्दसँग खान पाउनेछौ।
एकैछिन विराजमान हुनुहोस् प्रभु, केही त फल यसो कन्दमूलहरू लिएर जानुहोस्।
अनि पिताजी, हजुरले कुनै पनि चिन्ता नमानी बक्सोस्। जति माया प्रेम स्नेहले हजुरले पार्वतीलाई माया गर्नुभयो, पालन पोषण गर्नुभयो, म पनि त्यति नै माया प्रेम र स्नेहले आफ्नो जिम्मेवारी पुरा गर्नेछु।
अवश्य पनि प्रभु, मेरो पनि इच्छा त्यही छ कि मेरी छोरी पार्वतीले यो जीवनकालमा कहिले पनि दुःख नपाउन्। हजुरको साथमा यो हात दिएर पठाइरहेको छु, यो साथ हजुरहरूको कहिले पनि नटुटोस्, मेरो यति नै इच्छा छ प्रभु।
अवश्य प्रभु। हे भगवान विष्णुदेव, ब्रह्मदेव, अब हामी पनि जाने होइन त? जाऊ हिँड्नुहोस्।
बहनै हुँदैन। भोलेनाथ, यो कता र कसरी खाने हो यो?
के होस्, यो फुटाएर खानुपर्छ।
ल ल
ल खाऊ, सबैलाई बाँडिदिनुहोस्।
जय।
ल, अब खाँदै खाँदै जाने कि के गर्ने?
ल त राम्रोसँग जानुहोला।
हामीलाई बिदा दिनुहोस् पिताश्री, हामीलाई बिदा दिनुहोस् माताश्री।
अवश्य।
हजुर केही चिन्ता नगरी बस्नु।
हरि शिव कैलाशैमा पार्वती नि साथैमा, शिव कैलाशैमा पार्वती नि साथैमा, शिव कैलाशैमा पार्वती नि साथैमा।
नन्दी भृङ्गी गण पनि गए साथ साथ, नन्दी भृङ्गी गण पनि गए साथ साथ, रमाई रमाई हिँडेका छन् साथमै गणनाथ पार्वती नै साथैमा।
नन्दी भृङ्गी गणपति
शिव कैलाशैमा
पार्वती नै साथैमा, शिव कैलाशैमा पार्वती नै साथैमा है।
शिव कैलाशैमा
जय हो।
जय हो। हे शिव कैलाशैमा पार्वती नै साथै, हे भगवान शिव कैलाशैमा पार्वती नै साथै, शिव कैलाशैमा पार्वती नै साथै, शिव कैलाशैमा पार्वती नै साथै, साथैमा।
शिव कैलाशैमा शिव कैलाशैमा शिव कैलाशैमा शिव
अच्युत भाइ, फ्यान।